छ फापरको साग, यस्तो फापरको साग देख्नु भएको छ?
यो मुठा काठमाडौँ बेच्न पाए कस्तो जान्थ्यो होला है। डाँडसम्मै कलिलो छ क्या।
यस्तो त के लान्थ्यो मान्छे? फेरि भन्दिनँ न त एकचोटि।
गाभिन गाई थियो कसो हुन गयो खेतबारीको जोत छ रे। कहिले गो भतिजो र को छ घरमा नाति कहाँ बस्छ रे। के भई नातिनी के भने ती दुईले त्यो भारीको बोक छ रे। ब्यायो गोरु हिजै निजै भवनमा सुत्केरी भो डम्म।
घाँस पनि खेर जाँदो रहेछ है।
जान्छ नि, छानेर खाएर छोड्छ नि।
हजुर, अनि हजुर नचलाउनु भन्नु भएन त, अर्को नेट चलाउनु भएको छ भनेर पो भन त सर मैले त।
दुई टाइम चलाउन सक्छु नि म।
होइन, मेरो दुई तपाईँहरूको एउटा टाइम चाहिँ के भयो भने हाम्रो एरियामा एकदमै धेरै नेट डाउन भएको भइगयो होइन।
चलाउनु
अनि मेरो भ्याइदिएन है, भ्याइदिए भोलि भ्याइदिए ल, भ्याइदिनुहोस् ल गौमाता। गाईको सेवा गर्ने मान्छेलाई चाहिँ एकदमै धर्म हुन्छ अरे के।
गाईलाई गौमाता भनिन्छ भने गाई पाल्ने मान्छेलाई के भनिन्छ? डेडीको कपाल काट्दै आएको।
कलो युनिसेक्स पार्लरको अर्को ब्रान्च हो क्या यहाँ, अर्को शङ्खमूलमा खोलेको छ कलो युनिसेक्स पार्लर होइन,
यो चाहिँ रामेछापमा नि शाखा छ एउटा,
शाखा छ। कस्तो भएछ ड्याडीको?
छोटो पार्ने नि यसपालि त।
ठिक्क भयो।
हजुर,
ड्याडीलाई छोटो नपार्ने भनेर हो नि त होइन?
अस्ति छोटो पारेको डेडीले काट्नै मान्नु भएन क्या, त्यही भएर काट्न नमान्नु भएको।
फेरि लुगा ल्याउनु त है,
ए छोटो पारिदियो भनेर।
जिउभरि रमाइलो आउँछ क्या।
म ल्याइदिन्छु ल, के के ल्याइदिन्छु?
हेर्छ त कता मम्मीले कता कता राखेको छ अन्डरवेयरहरू।
ए भेटिहाल्छ नि। किन रिटर्न गर्नु र राउटर?
होइन, अर्को चलाइरहनु भएको भए चाहिँ यसको चाहिँ राउटर रिटर्न गरिदिनु भनेर सर।
ए होइन, रिटर्न गर्नुपर्ने के छ र, बसिराखोस् न, त्यो बसेर के हुन्छ र मलाई?
होइन, हजुरलाई त केही नै हुँदैन सर, रिटर्न गर्नुपर्ने हुन्छ नि सर।
रिटर्न चाहिँ किन गर्नुपर्ने भन्नु त?
त्यो सिस्टमै त्यस्तो हो कि सर, रिटर्न गर्नुपर्ने हुन्छ। अनि हजुरले अब चलाउनुहुन्न भने चाहिँ त्यो हो कि सर।
ए अनि पहिले तपाईँहरूले फ्रीमा दिनुभएको भए पो मैले रिटर्न गर्नु त, मैले त पैसा तिरेर राखेको हो नि त होइन।
हजुर, अनि हजुरको डिपोजिट छ नि सर।
डिपोजिट कति छ?
हजुरको डिपोजिट 500 छ सर।
हजुर,
हजुरको डिपोजिट 500 छ।
500 रुपियाँमा राउटर आउँछ? एउटा राउटर मलाई पनि दिनु 500को।
किन होइन नि त सर, त्यो त कम्पनीमा पठाउनु पर्ने हो नि त, किन होइन मैले त्यो त किन्न खोजेको होइन नि त तपाईँसँग।
अनि हाल्ने बेला चाहिँ तपाईँहरू त्यत्रो 14-15 हजारको हाल्ने, अनि अहिले सजिलै राउटर रिटर्न गरिदिनु भनेर हुन्छ त?
हजुर, त्यो 14-15 हजार चाहिँ हजुरको त्यो एक वर्षको रिचार्ज हो नि त सर, राउटरको भनेर छुट्टै त्यो होइन, त्यो रिचार्ज गर्ने हो नि त सर। त्यो त
राउटरको चाहिँ 500 हो।
500 भन्दा पनि त्यो डिपोजिट भन्ने हो नि त, राउटरको यति उति भनेर पैसा नि किन्न लायो होइन, त्यो चाहिँ कम्पनीमा पठाउनु पर्ने हुन्छ, त्यही भएर हो कि सर, किन होइन कि सर, यो चाहिँ
फुट्यो फुट्यो अब के गर्ने भन्छ।
ल, अनि फुटो बिग्रियो भने के गर्नु अनि तपाईँहरूले फेरि अर्को फेरिदिनुहुन्छ?
कम्पनीमा पठाउनु पर्छ त्यही भएर। हजुर, फुटो बिग्रियो भने?
राउटर फुटो, राउटर बिग्रियो भने चाहिँ तपाईँहरूले 500 रुपियाँ दिएर अर्को नयाँ राखिदिनुहुन्छ त मैले नयाँ जोड्दाखेरि?
ए अर्को नयाँ जोड्दाखेरि हजुरको छुट्टै त्यो एक वर्षको रिचार्ज गरेर राउटरको भनेर एक्स्ट्रा चार्जै तिर्नु पर्दैन नि, त्यो रिचार्ज जति गरेको छ त्यति नै हुन्छ नि सर।
इन्स्टलेसन चार्ज भन्नु लाग्छ त
अनि फेरि मैले ल अहिले तपाईँलाई यो फिर्ता गरेँ होइन, बुझ्नुहोस् है, मैले यो अहिले फिर्ता गरिहालेँ, तपाईँले भनेपछि राउटर लिनलाई पठाइदिनु भयो, मैले फिर्ता गरेँ, 500 रुपियाँ मैले पाएँ होइन।
हजुर
अब फेरि मैले जोड्नु पऱ्यो भने मैले के गर्ने ल भन्नु?
हजुर हो। हजुरले फेरि जोड्नु पर्यो भने 50 एमबिपिएसको जोड्नु भयो भने एक वर्षको 7,730 लाग्छ, त्यो रिचार्ज हुन्छ। अनि हजुरले राउटरको भनेर एक्स्ट्रा तिर्नै पर्दैन कि सर।
इन्स्टलेसन भनेर कति लाग्छ अनि?
अनि इन्स्टलेसन चार्ज भनेर चाहिँ कति लाग्छ? अनि
हजुर,
नयाँ जडानको चार्ज भनेर चाहिँ कति लाग्छ?
नयाँ जडानको चार्ज भन्ने हुँदैन, न्यू एक्टिभेसन गर्दाखेरि 7,730 पर्छ 50 एमबिपिएसको सर, एक वर्षको लागि।
त्यो त महँगो भयो नि त। अनि यो राउटर भइरहेको भने मलाई मन लाग्यो रिचार्ज गर्ने पाउँछु।
एक्स्ट्रा चार्ज केही पनि लाग्दैन त सर।
अनि त्यो त मैले अनि भोलि पर्सि अब 1-2 महिनापछि मैले यो रिचार्ज गरेर चलाएँ भने मलाई सस्तो पऱ्यो, अनि तपाईँहरूले त्यसरी गर्दाखेरि मलाई फेरि महँगो परेन त?
हजुर हजुर, अब त्यसमै रिचार्ज गरेर चलाउनुहुन्छ भने चाहिँ 6,600 मात्रै पर्छ सर।
अहिले रिचार्ज गर्दिनँ म, अनि पछि गर्छु।
होइन, म एक महिना 2 महिनापछि रिचार्ज गरेर मलाई चलाउनु मन लागेको बेला चलाएँ भने त मलाई सस्तो पऱ्यो नि होइन र?
हजुर, अनि हजुर नचलाउनु भन्नु भएन त, अर्को नेट चलाउनु भएको छ भनेर पो भन त सर मैले त।
दुई टाइम चलाउन सक्छु नि म।
होइन, मेरो दुई तपाईँहरूको एउटा टाइम चाहिँ के भयो भने हाम्रो एरियामा एकदमै धेरै नेट डाउन भएको भइगयो होइन।
चलाउनु। हजुर
अनि मैले धेरैचोटि खबर गरेँ, एकदम प्रब्लम छ, नेट चाहिँ मलाई 24 आवर चाहिन्छ भनेर धेरैचोटि खबर पनि गरेको छु। हेर्नु कहाँ हेर्न मिल्छ डिटेल हेर्नु है।
किन हाम्रो नेट नभइकन कामै हुँदैन। अनि तपाईँहरूको अब कहिलेकाहीँ 8 घन्टा, 9 घन्टा, 10 घन्टा, कहिलेकाहीँ त 12 घन्टा जाने होइन, अनि 17 घन्टासम्म जान्छ तपाईँहरूको नेट। अनि त्यो अवस्थामा मैले कसरी चलाउनु त?
अर्को ब्याकअप त राख्नु पर्यो।
हजुर
अनि ब्याकअप राख्नु पर्यो, यो पनि मेरो ब्याकअप नै हो, म अहिले फिर्ता गर्दिनँ होइन। अनि अब जुन दिनदेखि अर्को नेट,
हजुर हजुर, ठिक छ। गर्दिनँ भन्नुहुन्छ भने त नगर्नु न, त्यो गर्नै पर्छ भने होइन सर, चलाउनुहुन्छ भने त ठिक छ।
ए ल ल ल त्यसो भए म अहिले गर्दिनँ होइन।
म चलाउँदिनँ भन्नुहुन्छ भन्दै पो त भने त मैले त।
ए होइन होइन, म गर्दिनँ, 500 रुपियाँ त्यतै बसोस्, यो राउटर मैसँग होस्, 1-2 महिनापछि अर्को नेटमा नि समस्या आउनु थालेपछि म यही चलाउँछु फेरि।
ए हुन्छ।
हस् हस्, क्या सजिलो कुरा गर्छन् क्या हाम्रो डिसोमको होइन। 23 घन्टासम्म कहिलेकाहीँ चाहिँ नेट नदिने, अनि 24 घन्टा कटेको छ भने एक दिन थपिदिन्छु भन्ने, त्यो पनि गाली गरेपछि उनीहरूको चाहिँ ट्याक्क टाइम सेट गरेर राख्छन् को नि। 12 बजे रिचार्ज गरेको छ भने 11:30मा अर्को एक महिना पुगेको 11:30मै
काटिदिन्छन्।
काटिदिन्छन्। अनि हाम्रो चाहिँ
उनीहरूको त्यो एक सेकेन्ड एक्स्ट्रा दिँदैनन्। हाम्रो चाहिँ बिचमा त्यत्रो इरर भएर नआएको कतिवटा के सिस्टममा गडबड भनेको चाहिँ छैन।
हाम्रो छैन।
उनीहरूको 2 दिन महिनामा हिसाब गर्ने, एक एक घन्टा दुई दुई घन्टाकै हिसाब गर्ने भने पनि महिनामा 2 दिन जस्तो चाहिँ उनीहरूको जान्छ नै।
अनि मैले त्यही भएर यिनीहरूलाई अड्काएर राखिरहेको छु। मैले अहिले 2 दिन चाहिँ नेटै जान्छ क्या।
काउन्ट गरेर गर्ने 24 आवर 48 आवर्स जति हुँदैन महिनामा।
अनि अस्ति पनि मलाई फोन आएको थियो, राउटर फिर्ता गरिदिनु अरे। अनि मेरो सम्पत्ति हो, मैले फिर्ता गरौँ कि नगरौँ कि, तपाईँलाई के भयो भनेर अस्ति चाहिँ अलिक रुखो तरिकाले बोलेको थिएँ।
आज चाहिँ केटी भएर मिठो बोलिदिएको।
होइन, केटी नै थियो अस्ति पनि, अलिक झोक चल्ने कुरो गर्ने के।
ए
अब उहाँले त फेरि होइन फिर्ता गर्नुहुन्छ भने मात्रै भनेको, नत्र राख्नुहोस् भन्नुभयो नि त।
यो खनाएर एक बाल्टी भरिसक्यो प्याजी।
मेरो कामै अहिले प्याज खेतीमा लागेको छु, अनि म नेट चलाउन भ्याउँछु त अहिले। कस्तो मान्छेहरू, त्यही नै मेरो अर्को नेट नै छ अहिले, मेरो व्यक्तिगत नेट छ, भन्दिनँ अहिले कुन नेट चलाएको छु भनेर चाहिँ, किनभने कम्पनीले मलाई के दिएको छ र मैले नेटको विज्ञापन गर्नलाई।
यो घर सही हो।
यो अहिले खबर गर्ने चाहिँ डिसोम है साथी हो, फेरि यो चाहिँ खराब छ, विचार गर्नु।
अलि यता यता गरौँ न, यता यता उता पानीले भिज्छ नि अहिले। नुहाएर लुगा धुनु छ, अनि त्यतातिर पानीले भिज्दैन।
यता
अँ यता गरौँ यता।
अब ठिकै छ, यतिसम्म भएको, अब यस्तो लान्छु नि अर्को बाल्टी। प्याज खेतीले मलाई झोक्कै बनाएको छ अहिले।
यो चाहिँ अस्ति गरेको प्याज हो।
ल साथी हो, मेरो यो काम चाहिँ सकेँ, अब प्याज सकियो आजदेखि।
अब प्याज छैन।
अब भोलिदेखि आलु खन्ने हो कि के गर्ने हो पनि, आलु खन्ने मान्छे पाइरहेको छैन, समस्या छ अहिले गाउँमा, मान्छे कोही छैन काम गर्ने। तै पनि यसो फकाउँदै लाउनुपर्छ मान्छेलाई, छिमेकीहरूलाई। यस्तै हो यो काम चाहिँ ठ्याक्कै लास्ट एउटा चाहिँ। ल यो पनि सकेपछि सकियो मैले काम, प्याजको काम मैले पार लाएँ साथी हो, फेरि टुप्पा काट्ने काम। ओहो
यो काटेको किन त्यो बाल्टीमा राखेको माथि हो नि राख्नु।
ए काटियो, छुट्याएको छु फेरि। ल यी जति छन् नि प्याज, यी सबैको मैले फेरि टुप्पा काटिसकेँ। खतरा काम गरिदिनु त म।
यो आजको, यो हिजोको। हिजोकोबाट त अलिकति काठमाडौँ नै गइसक्यो।
काठमाडौँ गइसक्यो, अब यो लगेर खोलामा फाल्नुपर्छ, एक डोको हुन्छ,
आलु आलु टिपौँ न, खोलेमा हाल्न हुन्छ।
आलु गाईलाई खोले हुन्छ। माटोको काम गर्दा अलि हात चाहिँ बिग्रिने के। मन त्यतै कतै भुलिएछु प्रिया भने यस्तै हो। किरो उसले खायो होला भने यहाँ चाहिँ निलो किरो थियो, ल यो फालेर आउँछु। ल ड्याडी चटक्क परेर आउनुभयो।
दारी नै यस्तो छ,
दारी चाहिँ अब भोलि काट्नु नि। एउटा गीत गाइदिनु न त।
के गीत गाउनु?
गाभिन गाई थियो कसो हुन गयो भन्ने
त्यो कसो हुनु गयो
के पो थियो
पहिल्यै भनेको छ पोहोर भिडियोमा।
भन्नुभएछ, फेरि भनिदिनु न त एकचोटि।
गाभिन गाई थियो कसो हुन गयो, खेतबारीको जोत छ रे, कहिले गो भतिजो र को छ घरमा, नाति कहाँ बस्छ रे, के भई नातिनी के भने ती दुईले त्यो भारीको बोक्छ रे। ब्यायो गोरु हिजै निजै भवनमा सुत्केरी भो डम्मरे।
डम्मरे सुत्केरी भएको कुरो सुन्नुभयो? डम्मरे कसरी छोरछोरी पायो होला।
यहाँ चाहिँ गाईहरूलाई भात खान दिने बेला भए भात खुवाउ रे। अनि काँचो छ त है आलुको बोक्रा?
आलुको बोक्रा त अलिकति पछि हालेको रहेछ, त्यसै पनि ल्याएको खाइहाल्छन्।
ए सिस्नो हो, सिस्नो कस्तो सिस्नो खाउँ जस्तो भयो मलाई।
सिस्नो खोली
यो खोले हेरेर त होइन, तर सिस्नै पकाएर के
खोली खान्छ त, सिस्नो खाउँला नि, उहीँ छँदैछ कोठमा के टिपाउँला नि।
भोलि बिहान खाने, भोलि बिहान, भोलि बिहान।
यिनीहरूले घाँस खाने खोले खाने बेला कस्तो थाहा पाउँछन् फेरि, पुरै घुमाइ
कुखुराहरू
कुखुरा पनि थाहा पाउँछन्, गाई पनि थाहा पाउँछन्।
बराबर हो तिनटैलाई कि अलि धेरै कसलाई हो?
दुध दुहुनेलाई र ब्याउनेलाई ठिक बराबर जस्तै। अनि ऊ त्यो परको एउटा थारो बाछो छ क्या, थारो बाछो दुध पनि नदिने, त्यो चाहिँ अहिले अलि उमेर सानै, त्यो चाहिँ घाँस खान्छ अलि।
त्यसलाई थोरै अलि। ए पचाउनु सक्दैन। यो कसलाई हो? यो यसलाई हो? चिनी हालेर दिने हो?
चिनी
अलि हालौँ नुन।
धेर हुन्छ अरे, खाँदैन अरे।
नुन त नि हिजो मैले खनाइदिएको होइन है।
हो
अनि को कोलाई दिन्छ? धेरै बाख्रालाई नि हालेर दिने हो?
होइन,
अनि यो कसरी सक्यो त्यो एक प्रकार नुन? हिजो कि अस्ति खनाएको? अस्ति 3 दिनलाई हो, 4 दिनलाई हो एक प्रकार नुन?
अस्तिको दिन 3 दिनलाई
हजुर
4 दिनलाई पुग्छ।
4 दिनलाई। आयोडिनयुक्त नुन। त्यही भएर हाम्रो गाईहरूको कुनै पनि त्यस्तो त्यो लुलो लङ्गडा छैनन्, गाँडहरू आएको छैन। बाछा नि सर्लगएको छन्। खै बाछा यसको?
भित्र गोठभित्र छ
त्यसै तपाईँहरू ए तर खाइस् भन्नुहुन्छ नि, यस्तो दुःख गरेपछि बल्ल खाने हो।
तोर खाना सुख छ र
तर खान सुख छ र अब गएर तर चिउरा खाने हो म गएर।
हुन्छ।
छ नि होइन तर? फेरि त्यो क्यामराम्यानले चाहिँ के दुःख छ र है, त्यसै तर चिउरा खाने भन्नु होला। मैले गरेको यहाँ नदेखेको मात्र हो, म पनि बराबर काम गरेको छु।
हाई आचे कस्तो खालको कुखुरा हो यो, मिसाइदिन्छु म भरे तेलमा। अनि फेरि आउँदैछ, भाँडैमा हालिदिन्छु यो कुखुरा अहिले म।
भरे मिसाइदिने तेलमा
बासो छ हौ त्योभित्र,
हान्दैन,
होइन सानो भर्खर बिहाको बासो के आउँछ।
खुट्टा लात्ताले हान्न सक्छ नि सिङ नभए नि। कहाँ छ हौ? हेलो हेलो, नक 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 नक। अँध्यारोमा बसेको रहेछ आमा नि, कति सानो हो। के छ तर्सियो कि हो? कस्तो राम्रो कान हुँदो रहेछ है यसका त, कान देखा त। ओहो यो त भगवान् पो हुन्छ है गाई माता त। बाछो भनेपछि त गोरु पो हो त है, गाई होइन नि। पिताजी रहेछन् पिताजी। गौमाता भनेको गौपिता रहेछन्। गौमाता भनेको त गौपिता पो रहेछ नि त, यी त गोरु रहेछ गोरु।
गोपिता गोपिता
ओ यो गाई ब्याउने बेला भएको थियो, यो ब्याइदिए हुन्थ्यो भोलि र पर्सिमा।
कुन
ऊ यो बिचको म बिगौती खान पाउँथेँ भोलि र पर्सि बिहान हो भने त, अनि म बिगौती त के खानु त अनि?
होइन बेला
फेरि उहाँदेखि बिगौती खान आउने कुरो हुँदैन त, छिटो ब्याइदिएन प्लिज मेरो लागि।
अस्ति मैले त्यस्तो भनेकै भोलिपल्ट बिहा थिएँ,
हो के भन्छ त्यो?
आज भोलि नै बिहा त मैले सिकाउने खान पाउँथेँ भनेको थिएँ।
ल ल नि मेरो ब्याइदिएन है, ब्याइदिए भोलि ब्याइदिए ल, ब्याइदिनुहोस् ल गौमाता। गाईको सेवा गर्ने मान्छेलाई चाहिँ एकदमै धर्म हुन्छ अरे के।
गाईलाई गौमाता भनिन्छ भने गाई पाल्ने मान्छेलाई के भनिन्छ?
म भन्छु एकछिन, गौमाता होइन, कस्तो आउँथ्यो त्यो एउटा फिल्म छ नि, फिल्ममा विपिन कार्की र सुरक्षा पन्त भएको, सुरक्षा पन्त हो के हो? सुरक्षा हो, गोबर गोठालो होइन, गोबर होइन, एकछिन एकछिन एकछिन, गोपाल।
गोपाल।
गोपाल, हेलो गोपाल।
दिवस गोपाल बस्ने तल म फेरि
गोपाल त ठुलो बाबु हो त अनि, गाई नपाल्ने मान्छेको नाम गोपाल छ।
गाई बाह्र छैन गाई।
कस्तो मजाले खाएको छ है गाईले, देखाउँछु अब।
एउटा चाहिँ अलिक बदमास छ है, यसले चाहिँ मुख गाड्छ अनि तलको छोक्रा छोक्रा खान्छ र पानी छोडिदिन्छ फेरि।
कुन चाहिँ यो? यसले
यति खानै पर्छ यसले, नभए पानीको मात्रै पुग्दैन।
डिहाइड्रेसन हुन्छ। अस्ति आँगनमा गाई बेचिदिएको हो?
हो दुईवटा, एउटा गाई दुईवटा बाख्रा।
कतिवटा? ए एउटा गाई दुइटा बस्ती। कति धेरै थियो नि है यहाँ गोठभरि। टाढा भयो नि त मल फाल्ने ठाउँ।
यता त हिलो हुन्छ नि फेरि। ओइ त्यस्तो गरिस् भने त मलाई जिउभरि लाग्छ त, भर्खर नुहाएको मान्छेलाई।
तिमीहरू पो नुहाउँदैनौ र होइन?
भर्खर नुहाएर आएको छु अनि आइसीबाको गाई हराछ, मेरो गाई उँधो गयो भन्छ नि त।
दिनमा कतिचोटि फाल्नुपर्छ गोबर?
दुईचोटि अब अहिले फालेँ बिहान, अब
कतिखेर कतिखेर? अँ बिहान चाहिँ ड्याडीले फाल्छिन्छ हो?
बिहान ड्याडीले फाल्नु भएको छ, मैले फालेको छैन बिहान चाहिँ। बिहान म उठ्दा ड्याडीले गोबर फालिसक्नुहुन्छ नि। यो चाहिँ अलिक बदमास छ क्या, यसले चाहिँ घुम्छ, हिलो बनाउँछ
किन? अँ अँ
अनि छोड जाऊ त्यहाँ
घाँस पनि खेर जाँदो रहेछ है।
जान्छ नि, छानेर खाएर छोड्छ नि,
अब त्यसको हो सक्यो फालेर
गोबर गयो फाल्ने त हो।
त्यो नि फालिदिने हो? ए आधी घाँस त खेर जाँदो रहेछ त। हुन त हामीले साग केलाएर खाँदाखेरि आधी साग खेर जान्छ नि त केलाउँदा होइन? यिनीहरूको पनि त्यही त होला नि, केलाएर हालिदिनु पऱ्यो। के आयो यताबाट? केही चाहिँ पक्कै आएको छ होइन? गाडी आयो, के को गाडी आएछ यहाँ?
त्यहीँ बसिराख्यो भने, धेरै बेर बसिराख्यो भने त खेलिरहन्छ नि, झट्टै गयो भने मात्रै भाग्छ।
आमाको बुच्चा
आमाको पुच्छरसँग खेलेको छ बिरालो।
आमाको पुच्छर खेल्दै
त्यो भन्दा नि बाहिर आएदेखि उठेर खेल्थ्यो।
आउँछ अहिले।
बाबा
बच्चा ढाक्न गइगयो नि, अब बच्चालाई केही गर्न थाल्यो कि।
रमिता देखाउँदो रहेछ।
म रमिता देखाउँ भने सक्दिनँ, आमाले पुछार हल्लाउनु पर्छ, फेरि मैले रमिता देखाउनु, मैले रमिता देखाउँ भने आमाले पुछार हल्लाउनु पर्छ भनेको।
कटो कटो ल्याउँदा ल्याउँदै सुपर कटिको नि।
साथी हो यहाँ हेर्नुहोस्, यहाँ अन्त हेर्नै पर्दैन, यहाँ हेर्नुहोस्, फापर हो कि यो बनभाँडे हो, के खायो भन्नु होला। बनभाँडे भन्ने त कतिलाई थाहा छैन, फापर जस्तै जङ्गली घाँस हुन्छ एउटा बारीमा फल्ने,
यो त रोपेको छरेको नि धेरै भएन होला है मम्मी।
भएको छैन यो।
मल भएपछि यस्तो सप्रिँदो रहेछ क्या।
सरसर्ती माथि जाँदो रहेछ कि, अलि माथि कलिला त टिपौँ है, कलिलो मात्रै पात पात मात्रै।
अनि हामी चाहिँ यो अलिअलि टुप्पा टुप्पा मात्रै खाने, उ यस्तो कलिला मुन्टा खाने, अनि यो अरू चाहिँ गाईलाई खोले, यहाँ नि बिग्रिएको परिसक्यो, गाईलाई खोलिदिने।
यो त 10-12 दिन जति भयो कि।
यस्तो छ है फापरको साग, यस्तो फापरको साग देख्नु भएको छ?
यो मुठा काठमाडौँ बेच्न पाए कस्तो जान्थ्यो होला है।
होइन,
डाँठसम्मै कलिलो छ के, काठमाडौँमा भए म डाँठै खान्थेँ,
यस्तो त के लान्थ्यो मान्छेले,
यस्तो यी कमलो यी
त्यस्तो कलिलो डाँठ छ।
यस्तो त के लान्थ्यो मान्छेले, के यसलाई कहाँबाट के घाँस ल्याएछ भनेर, यहाँ पो आफैले छरेको हो र अनि यत्रो फापर भयो भन्ने होला नि, यत्रो फापरको बोट हुन्छ भनेर मान्छे तर्सिहाल्छ नि।
किन हो र? ए त्यही त, मम्मीले चाहिँ जाँगर चाहिँ मम्मीले असाध्यै गर्ने कि जे पनि सिजन होस् बेसिजन होस्
मलै मल
जाँगर भन्दा पनि धेरै दुःख हो कि जाँगर भनिँदैन यसलाई चाहिँ,
छरेको छरे छरेको जाँगर धेरै गरी दुःख पाइने हो नि त, अनि
यसलाई जाँगर भनिँदैन,
खान पनि पाइन्छ नि,
खानै नै पाइन्छ भन्छन् नि।
खानुभन्दा धेरै नाश हुन्छ नि।
मम्मीले कति खाइसिन्छ त्यति हो।
यति साग खाने तरकारी त यति यति भइपुग्छ
धेर पायो भने खान्छ नि गाईले।
गाईले
गाईलाई दिने, गाईको दुध खाने,
गाईलाई नि।
दुध पनि खाएको देखेको छैन मैले मम्मीले त।
अनि चिया खान्छ भने दुधै त।
चिया
चिया त के, चिया चम्लानी जस्तो मात्रै हुन्छ,
अहिले त्यो दुध पातलो भएछ कि, त्यो भर्खरै बच्चा पाएको गाई भएर
फेरि यो घाँस पनि कलिलो छ नि त। यस्तै हो यो दियो भने झन् कस्तो आउँदो दुध।
राम्रो आउँदैन।
ए पातलो झन्
ए हो त्यस्तो हुन्छ।
घाँस कहिलो भने दुधै पातलो आउँछ हौ,
ए
त्यो खेतको कलिलो घाँस खाएर दुध त्यस्तो आएको क्या।
ए
बारीको खाना नि त्यस्तै आउँछ। अहिले चाहिँ सुत्केरी गाई हो,
कलिलो छ।
खोले काट्दै हुन्छ मम्मी,
काटिसकेँ अब फापरको खोल्यो अब
फापरको खोले गाईलाई
गाईलाई खोल्यो।
ढाड दुख्ने काम गरेरै ढाड दुख्ने।
लुगा धोएर।
लुगा धोइयो। अब यो प्याज चाहिँ के गर्ने, अब यसलाई आज सुकाउने होला, पानी पर्दैन हुन्थ्यो भनेको पानी पर्दैन, फेरि दिक्क लागिसक्यो। अब जान्छु म भिडियो अपलोड गर्न, काम छ, धेरै काम छ। जाउँ साथीहरू, यता हेर्नुहोस् त, तपाईँहरूलाई म एउटा कुरो देखाउँछु कि यसपालि यस्तै मात्रै लसुन रोप्नु भएको रहेछ हाम्रो चाहिँ। यो चाहिँ एकदम नयाँ खालको जात हो अरे, एकदमै टेस्टी हो नि यो चाहिँ। अनि प्याजहरू पनि यस्तो यस्तो मात्रै फल्ने होइन, लसुनहरू पनि यस्तो यस्तो मात्रै फल्ने, यस्तै बोक्रै नभएको, बाहिर एउटा खोल जस्तो हो नि, सर्लाको निकालेर खाइगयो।
बोक्रो नभएको फल्ने लसुन पनि बोक्रो नभएको सर्लको उखालेर ल्यायो, सर्लको पखालो खायो।
अनि लसुन यत्रो यो च्याप च्याप हुने, फेरि पुरै च्याप च्याप हुने, एउटा बोटमा एउटा फल्ने, तर के पुरै बारीभरि फल्ने,
कस्तो राम्रो लसुन यो त। दसवटा लसुनको काम गर्ने होला यसले
बारीभरि फल्ने के पुरै, केही गरेर नपर्ने, गोड्न नपर्ने, भुइँमा त होइन, हाँगामा हो र रुखमा होला।
हो है। यो त हाँगामा फल्ने होइन र, माटो मुनि फल्ने होइन, त्यो त हाँगामा हो नि त। हाँगामा हो यो त हो, रुख जस्तै कि हाँगा गाने अनि फल्ने, फुल खेल्ने अनि फल्ने।
अनि भाँचेर ल्याउने रहेछ होइन यसरी टुक्रुक टुक्रुक।
अँ अँ त्यो अम्बाहरू टिपे जस्तो हो क्या।
राम्रो लसुन रहेछ यो, अहिले बजारमा राम्रो छ। तपाईँहरूलाई बिउ चाहिन्छ भने मलाई भन्नु है, ग्रामको हिसाबले बिउ पनि दिन्छु। यो कति ग्रामको छ
बिउ छ र अहिले? छ र बिउ मम्मीसँग होला।
अब पकाउनुपर्छ, त्यही नटिपेको पाक्छ नि त बिउ पछि।
ए ए ओलाङचुङ गोलाबाट ल्याएको हो।
खोइ कहाँ कुन गोलाबाट हो कि, भीमसेन गोलाबाट होला।